बहिनी सुजाताको शुभ विवाहको उपलक्ष्यमा आज हामी स्क्रान्टनतर्फ प्रस्थान हुने तर्खरमा छौँ। ज्वाइँ साहबको नाम चाहिँ पुजन गुरुङ, पुजन हुनुहुँदो रहेछ होइन। र उहाँ चाहिँ इन्द्र लोजा गुरुङ अथवा मकर लोजा गुरुङको नातिनी हुनुहुन्छ। उहाँहरूको लागि शुभ विवाहमा आज हामी उपस्थित हुने तर्खरमा घरबाटै तयारी हुँदै गरेको अवस्था। शुभ विवाहको लागि तयारी अवस्थामा होइन त, हामी स्क्रान्टन जाँदैछौँ।
Ready to go.
बहिनी सुजाताको विवाहमा। अब केही बेरमै हामी हिँड्दैछौँ। हामी अब स्क्रान्टनको वेडिङ सेरेमोनी, हाम्रो बहिनी सुजाता लोजा गुरुङको विवाहमा रेडी टु गो।
अब कता जाने?
कसको बिहामा?
अब छोरीको बिहामा हो, दाजु छोरीको बिहा।
दाजुको छोरीको बिहामा नि? कहाँनिर हो?
स्क्रान्टन।
स्क्रान्टन, ओके।
स्क्रान्टन जाने।
हामी सबै रेडी भइरहेछौँ होइन। अब एकदम तयारी, अब एकैछिनमा हामी हिँडिहाल्छौँ है।
हिँडिहाल्छु, हिँडिहाल्छु, तर बिजोग भयो, फेरि नभएर।
पेटार अन्तिम अवस्थामा हो।
सिँगार पेटार।
बिहामा जानको लागि अन्तिम, अन्तिम, अन्तिम। अब त्यो सिद्धिन सिद्धिन लाग्यो होला, होइन?
सिद्धिन लाग्यो अब।
ल, ठिक छ। आज बिहाको लागि सवार गर्ने गाडी चाहिँ हाम्रो यही हो। भित्रबाट निस्किरहेको छैन कि। काका, बोलाउ, बोलाउ तिनीहरू छिटो।
बिहे गर्छ।
मण्डपले अरे? अब मान्छे त आएको छैन।
हजुर, रेडी?
त्यहाँ।
ल, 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 ल। निस्क, निस्क।
बिहामा हिँडेका।
होममिनिस्टर निक्ल्यो।
कता पठाएर रहेछ फेरि यो फुल त यता पठाएर पठाएर बनाएर।
ल, ल।
यता सिधै राख्नु भन्नु।
बल्ल, बल्ल, बल्ल निकाल्यो।
होममिनिस्टर बल्ल बल्ल निक्ल्यो।
ग्यास लाउने, सिल्समा ग्यास लगाउने हामी स्क्रान्टनको यात्रा।
Heading to Scranton.
स्क्रान्टन आज बहिनीको बिहामा चाहिँ नै हामी जाँदैछौँ।
नि त, म त अब नेपाल
कस्तो राम्रो भएछ नि।
यसरी बिदाबारी टिका पनि लाउँथ्यो होइन, यहाँ त अब टिका सर
बाटै राम्रो भएछ कि।
हरियाली। टिका लगाएर खाना खाइ हिँडिहाल्छ।
हरियाली भन्ने गीत छ नि एउटा, कस्तो
बिदाबारी लाउँछ।
धेरै लामो।
सुरु भएको छैन, कहाँ सिद्धिहाल्छ र काका?
हँ?
सुरु त भएको छैन, कहाँ सिद्धिहाल्छ भन्ने
घरमा बाटो लगाइसक्यो, अन्त गएर खान्ते पिन्ते हुन्छ, यसो टिका।
अब बाटो पुग्ने त नि।
आज ह्याप्पी मदर्स डे पनि हो। Happy Mother's Day to me and happy Mother's Day to everybody.
ठिकै छ, आज आमाको
आज गीत गाउन कहाँ हिँड्ने बाटो काटेको थाहा भयो।
गीत गाउन जान्छ।
मृग मरेछ नि, पनि।
तिमी
एक महिना, एक महिना छ नि।
चरररर, कस्तो राम्रो बाटो भएछ नि भएर।
अझै राम्रो पलाइसकेको थियो, तर पलाइ अर्को फेरि
अब फलमा अझै राम्रो हुन्छ।
को डेस्टिनेसन, बिहा घरको डेस्टिनेसन चाहिँ आइसकेको छ।
लगाउँछु मैले बोजूको
पैसा नआउँदा त खानु।
किन आउँदैन हौ? कस्तो राम्रो हरियाली भएछ नि।
हरियाली फर्क्यो नि त।
भतिजको
स्प्रिङ सिजन हो कि त्यही राम्रो छ। स्क्रान्टनको बाटो।
डाँडा त्यस्तै।
म त झुकी जुवा कहाँ
Gate 1।
ट्र्याकमा हिँड्ने हो, आनन्द लाग्छ।
औ, रहेछ।
कासिया।
हामी बिहाको ठाउँमा त आइपुग्यौँ, तर बिहा त सुरु नै भएको रहेनछ त। भर्खर यो सेटिङहरू फर्स्ट पो आइपुगेछ त।
घरमै बोलाउँदै
हामी त फर्स्ट आइपुगेछ नि काका।
हामी सिधै आयो त होलतिर।
त्यही त।
खाता लाइनमा त दुईटा खाता मागेन।
दुईपटक दुईपटक हो।
आलुको मालाहरू के अरे के बनाउनु पर्ने
यो चाहिँ के हो?
भर्खरै आएर दही
दहीको ठेकी हो यो। यसमा सुपारी पैसा हुन्छ।
हामी जन्ती आयौँ, बेहुला लिएर आयौँ भनेर
हामीले बेहुला लिएर आयौँ।
उहाँहरूले चाहिँ जानकारी गराउनु भएको होइन?
जानकारी गराउनु
भएछ भनेर हामीले
ए कतिखेर थियो? एक दिया, दुई दिया, तिन दिया भनेको अलिक आउँछ? ए
अब आउँछ।
कि त म यतिखेरै भन्छु।
बेहुला आएपछि आउँछ त्यो।
ए ल।
कुशल अझैसम्म चाहिँ
जन्ती पर्सिने कार्यक्रम, जन्ती पर्सिने।
God bless you भाइ, God bless you, God bless you. सक्यो सक्यो। भाइ।
नमस्कार।
हजुर हजुर।
रेड कार्पेटमा नि हिँड्नु पाइयो होइन?
चिप्लिरहेको हुन्छ र फेरि। रोजा परिवारको टिकटालो सुरु भइसकेको छ। ल है, बेहुला बेहुली आशीर्वाद राम्रो दिनु पर्यो नि। भएन।
हजुर। खै हाम्रो यो
किन भाउजूलाई?
सक्यो त नि, सकिहाल्नु त, कहाँ ढिलो गर्नु जाने।
श्री नमस्कार, नमस्ते। यता चाहिँ खानाको लाइन। साइनो भाइ पनि अगाडि क्यामेरामा देखा पर्यो।
फटाफट खानुको व्यवस्था भइरहेको छ। यता चाहिँ टुप्पो टालो, माथि स्टेजमा। के भयो? यताबाट आउँछ नि त। हेलो भाइ, हाई।
खाने पानी मन पर्यो, बोली चाली मन पर्यो। खाने पानी मन पर्यो, बोली चाली मन पर्यो। ससुराली देखेपछि साली मन पर्यो। ए ससुरा बा, मलाई साली मन पर्यो। लौ न ससुरा बा, मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी, आगुन सालैमा आगनीमा भेट होला कि। साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी, आगुन सालैमा आगनीमा भेट होला कि।
हुन्छ ल्याइदिनु मोहर गरेर, बाँकी रोटी साली बिहेमा लाउने भनेर।
मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो। ए ससुरा बा, मलाई साली मन पर्यो। लौ न ससुरा बा, मलाई साली मन पर्यो।
न त खाटै मन पर्यो, न त छाटै मन पर्यो, न त खाटै मन पर्यो, हजुरको हातै मन पर्यो।
ससुरा बा, मलाई साली मन पर्यो।
Ready to lose the hat?
टालो भएर अहिले चाहिँ अब हामी यहाँ यो पूजा परिवारबाट सम्पन्न भएको छ। अनि अब चाहिँ सिन्दुर पोतेको कार्यक्रम अगाडि बढ्दैछ।
ए हो र, गर्दै छैन? किन? आयो। छोडेन बोजूले, छोडेन।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
Thank you, thank you. बोजूहरूको फोटो खिच्दै थियौँ है। सबैजना हाँस्नु पर्यो नि त। हाँस्यो, हाँस्यो।
लेखापढी गरिसकेको?
सम्झी सम्झी दार्चन कार्यक्रम सुरु हो।
यहाँनिर
खासै
तल र जेउरामा तपाईँले यता टिका लगाइदिनु, उसले यता टिका। अलिकति मजाले
ए, हजुर, हजुर।
हेर्दैन त पर्व। ल, अब सुरु गर्नुहोस्। यसो, यसो यो मलाई छर्किनुहोस्। बस। ल, यस ठाउँको सुरु गर्नुहोस्। रक्षा गरिदिनुहोस्। ल, अब लु। लु, टिका तपाईँले लगाइदिनु, उसले लगाइदिनु। बराबर। तपाईँले हाततिर लगाइहाल्नु नि।
लगाइहाल्नु नि। टिका लाउँदा चाहिँ मुख
सबैतिर यताउति सबै जानु।
होइन, होइन, हुन्छ। निधारमा भइगयो नि, कहाँ गालामा टिका हो? निधारमा टिका त।
अलिअलि लाउनु। नियम हो। यता त्यो नियम हो त।
हाने मुख चाहिँ
होइन, सबै भयो।
होइन, होइन, हुन्छ, हुन्छ।
हाने मुख चाहिँ जोगाउनु अर्को।
होइन।
सम्धी सम्धीको पाला नि।
सम्धी, सम्धी। उठेर
उठेर ढोग्नु पर्यो।
यो रक्सी।
सम्धी ढोक।
अब खै अहिलेको मामा, खै, खै उयो। खाजा खै यता लाउनु, अघिको छ।
होइन, खाजा त अघिदेखि लगाएको, लगाएको छ, ढोक्यो नि त।
सम्धी हो नि त तपाईँको।
मलाई पनि दिनु एउटा त्यसो भए।
लगाइदिनुहोस् अब।
सम्धी ढोक सिद्धियो।
सम्धी टिका यो दारी चन्दन भन्छ। खासै गरी यो जम्मै ट्याक्क लाउनुपर्छ।
भयो।
बेहुलीको बाजे, बाबा।
होइन।
फोटो खिच्दैछु नि, स्माइल गर्नु पर्यो।
हेलो।
छँदैछ।
हेलो।
ल, रेडी, 1, 2, 3, go.
बिहामा आयौँ, खायौँ, नाच्यौँ अनि सबैजनासँग भेटघाट भएर चाहिँ नि हामी रमाइलो गऱ्यौँ। अब हामी जाँदैछौँ बेहुला बेहुलीले अब सकेकै छैन, टिका लगाइरहेको छ। अब जाने।
1, 2,
लेडीपाटी मात्रै हो।
3। र आजको बिहाबाट हामी बिदाबारी भएर अहिले गाडीमा गाडी स्टार्ट गरेर घरतर्फ लाग्ने तर्खरमा छौँ। अब छिटै नै हामी घरतर्फ प्रस्थान हुनेछौँ। सबैजना यो हलभित्र चाहिँ आजको शुभ विवाह कार्यक्रम भइरहेको छ। अघि पनि भइरहेको थियो, तर हामी चाहिँ अलिकति त्यो समयको पाबन्दीले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक छिटै गइरहेको छौँ।
आनन्द लाग्छ।
राम्रो दामी छ नि। यो सोफा झन् दामी छ एकदम।
मुत्नु गएको गएको गर्नुपर्छ भाइ।
बिमारीले जस्तो एउटा
कस्तो राम्रो भयो नि बाटो।
मान्छे त त्यति धेरै त नराइन्छ नि बाजेले।
आउनै चलाइन।
आउँदैन।
10 बजी राति सिक्दा
स्क्रान्टन।
अघि बिहेमा पनि लगाइदियो होला। सम्धीहरूले।
अघि।
त्यो पनि लाउने, यो पनि लाउने। फुट्छ त। पैसा हेर्नुपर्छ नि त।
यो त
त्यही त सम्झिने दिएको हो भनेको।
लाभखेरि भयो भने
सम्धि हो, त्यस्तो हुन्छ। व्यवहारीमा भनेको कुरोमा कहिले साइने एउटा साइन हुँदैन। बोलाउनु छैन त जेसुकै नि बोलिहाल्छ नि।
त्यसको बुढाबाबाको छोरालाई भेना भने, त्यसको बुढा दाजु सम्झी भने, जगत क्या जगत जगतमा त सम्झी भने भयो।
लास्टमा त सम्झिनै पऱ्यो त अन्त। जगतेको भाइ माइला त रहेछ नि त, माइला छोरी छोरा त रहेछ नि त।
जगते हो।
हो त नियम छैन भने जगत के हो, जगत मगरको उसको अनि माइला ए उहाँ
पर भएको।
त्यो त त्यो कान्छा।
रहने के भन्छ?
रहने कान्छा।
रहने कान्छा।
कान्छा।
ए आएको यहाँ?
थियो त त्यहाँ
त्यो त।
हो र?
त्यो बिदा माग्यो भने हिँडेको। होइन, उहाँ क्याम्पमा चाहिँ देखेन उहाँ।
ए देखेको।
क्याम्पमा देख्यो होला कि?
मैले देखेको, भेटेको होइन।
क्याम्पमा चाहिँ देख्यो होला कि, तर हामीले त्यो सम्बन्धी गयौँ होइन, यता नियम शर्मा देखेन, नियम शर्मा चाहिँ म त अब उहाँले वासिङटन भने कि न क्यानाडा भने कि न टेक्सास कता कता भने त्यो भन्दै थियो मलाई जग्गा त्यसले खै।
होइन, म त केमा देखेको भने
माइलालाई
कस्तो राम्रो।
हामी बेनी
अति सुन्दर।
साह्रै राम्रो नि।
सँगै
एकदमै हरियाली।
काम गरेर हिँडेर।
समयको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, हेर्न कान्छी चौवनको डाँडैमा, म हेर्न कान्छी चौवनको डाँडैमा। कन्यामैको डाँडा काँडा चियाबारी घुमौ, माइबेनी र पञ्चमीमा औठी चिनो साटौ। कन्यामैको डाँडा काँडा चियाबारी घुमौ, माइबेनी र पञ्चमीमा औठी चिनो साटौ, औठी चिनो साटौ।
ल हामी चाहिँ नि अब बिहाबाट घर टक्रक्कै आफ्नो घर आइपुग्यौँ।
Finally we back to home.
Back home from the wedding ceremony. घर आइपुगेर हामी अब फुलबारीतिर यसो फुलबारी हेर्दै अब घर
चराले खायो कि के केले खायो भन्दै यहाँ फुलबारी हेरेको यहाँ।
गुलाब पनि फुल्न थालेछ। गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो। हाम्रो गाउँघर चाहिँ नि यही हो। आकाश रेनी पस्नुभयो।